65 जना आमाबुवाहरूले यो चिसोको समयमा भर्खरै परेको पानी मौसम परिवर्तन कसैमा छ भने एकचोटि मानवताका लागि तपाईँहरू आउनुहोस्, केही गरिदिनुहोस्, म यही भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यसरी एकैचोटि यो उहाँहरूमा आएको यो हो, यो दिशा देख्न सक्नुहुन्छ नजिकैबाट यस्तो अवस्थामा हुनुहुन्छ। यसरी हामीले सलाइन दिइरहेका छौँ, पुरै टिम हाम्रो यसरी लागेको छ। यति मानवीय संवेदनाशील कसैमा छ भने एकचोटि मानवताका लागि तपाईँहरू आउनुहोस्। यस्तो अवस्थामा हुनुहुन्छ, यसरी हामीले सलाइन दिइरहेका छौँ, पुरै टिम हाम्रो यसरी लागेकोमा सदस्यको भूमिका निर्वाह गर्नुभएको छ। आज हामी सेवक सेविका सबै लागेका छौँ र हामीले लाग्दै जाँदा, हामीले गर्दै जाँदा हामीले गर्ने प्रक्रिया त सामान्य रूपमा पहल र प्रयास मात्रै हो, तर हाम्रो पहल प्रयासले यी आमा बुवाहरूको जीवन रक्षा हुन्छ भन्ने हामी विश्वस्त त छैनौँ, तर पनि हाम्रो पहल र प्रयास र तपाईँहरूको आशीर्वाद केही हुन्छ र भन्ने हो। मानवीय संवेदनशील छ र गाउँ गाउँमा सरकारको अनुभूति र गाउँ रोडमा भएका सबै मान्छेको जिम्मेवारी सरकारले लिन्छु भनेपछि लिनुपर्ने हो। तर एउटा संस्था एउटा व्यक्तिले यसरी लिइरहँदा राज्य नतमस्तक भएर हेरिरहनु हुँदैन भन्ने हामी पनि यतिखेर हाम्रो पीडालाई अहिलेसम्म हामीले दबायौँ। आज हाम्रो पीडा यहाँहरूमा उखाल्दैछौँ। यो पीडा हाम्रो मात्रै पीडा होइन, व्यक्तिको पीडा होइन, संस्थाको पीडा होइन, समग्र राष्ट्र र विश्व मानवता प्रवर्धनका लागि, मानवता जोगाउनका लागि यो समस्या हो। यो समस्या राष्ट्रको समस्या हो। आज आउनुहोस्, सबै केही न केही गरौँ। शासन, प्रहरी कार्यालय प्रमुख सबैलाई यो हामी अनुरोध गर्न चाहन्छौँ र यतिखेर हामी सम्पूर्ण पत्रकारलाई पनि सहारा घरको पछिल्लो अवस्थाको बारेमा थोरै समाचार लेखेर एकदमै दर्दनाक अवस्था, यो अवस्थाको बारेमा सम्पूर्णलाई जानकारी गराइदिन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूको प्रेरणा, माया, ममताले यहाँ आमाबाबुको स्वास्थ्य लाभ हुने हामीले विश्वास गरेका छौँ। हामीले आफ्नो पहल र प्रयासहरूले हामीले गरेका छौँ। यो हामीले आफै पनि ल्याएका व्यक्ति होइनन्, जो सरकारले दिनुभएको हो। दिएका व्यक्तिहरूलाई हामीले सधैँ जति हामीले आफ्नो तन मन धन अनुरोध गर्ने शब्द नै हो। राज्य यतिखेर अभिभावक बनिदिनुपर्छ, होइन भने राज्य अभिभावक बनेन भने हामी व्यक्तिले केही गर्न सक्दैनौँ। केही सेवक सेविकाहरूले हामीले गरेको यो सेवा यहाँहरूले मन पराइदिनु भएको छ र तपाईँहरूले पनि सहयोग गर्नुभएको छ। आज राज्यलाई सबैले दबाब दिनका लागि एकचोटि यो भिडियो सबैले सेयर गरेर हाम्रो अभिभावक सिंहदरबार दरबारमा भन्ने हामीले विश्वास गर्ने एउटा आधार बनोस् भन्ने चाहन्छु। म आमा बुवाको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। धन्यवाद। एकचोटि मानवताका लागि तपाईँहरू आउनुहोस्, केही गरिदिनुहोस्, म यही भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यसरी एकैचोटि यो उहाँहरूमा आएको यो हो, यो दिशा देख्न सक्नुहुन्छ नजिकैबाट यस्तो अवस्थामा हुनुहुन्छ। यसरी हामीले सलाइन दिइरहेका छौँ, पुरै टिम हाम्रो यसरी लागेको छ। यति मानवीय संवेदनाशील कसैमा छ भने एकचोटि मानवताका लागि तपाईँहरू आउनुहोस्, केही गरिदिनुहोस्, म यही भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यसरी एकैचोटि यो उहाँहरूमा आएको यो हो, यो दिशा देख्न सक्नुहुन्छ नजिकैबाट यस्तो अवस्थामा हुनुहुन्छ। यसरी हामीले सलाइन दिइरहेका छौँ, पुरै टिम हाम्रो यसरी लागेको छ। हामीले आज आफ्नो मेडिकलसम्म बन्द गरेर, क्लिनिकसम्म बन्द गरेर आज यहीँ लक्ष्मी पनि सेवामा छन्, जो हेल्थ वर्कर हुनुहुन्छ, हेल्थ असिस्टेन्ट हुनुहुन्छ, जसले सहारा घरको सेवामा सदस्यको भूमिका निर्वाह गर्नुभएको छ। आज हामी सेवक तपाईँ देख्न सक्नुहुन्छ यो सबै नगरपालिका इलाका प्रहरी कार्यालयले
बुवा बुवा
यो दिएका हुन्।
बुवा
यो देख्न सक्नुहुन्छ सिफारिस, सबै सिफारिस हामीले यहाँ देखाइरहेका छौँ। जो हामीसँग रहनुहुन्छ उहाँहरूको चाहिँ यसरी यति सबै यो मानवहरू चाहिँ या इलाका प्रहरी कार्यालय
बुवा बुवा
या चाहिँ नगरपालिकाले दिएका मानव मात्रै हुन्। यो चिसोमा हामीले उहाँहरूलाई आगो न्यानो बनाउँदै उहाँहरूलाई सलाइन पानी दिएका छौँ। अब के गर्ने, आफूले गर्न सकेको सबै प्रयास र पहल गरेका छौँ र राज्यसँग हामी यही अनुरोध गर्न चाहन्छौँ कि यिनीहरूको मानवाधिकारको हनन नहोस्, उहाँहरूको संरक्षण होस्, हामी यही चाहन्छौँ। यसरी हिजो आज गरी यसरी दिइरहेका छौँ र हामी अन्तिम समयसम्म पनि उहाँहरूको कति पनि बिना हिचकाट आफू रोग सल्केला, आफू मरेला भन्ने कुनै हामीमा डर त्यस्तो छैन। हामी विशेष सेवा गरिरहँदा हामी सबैलाई जानकारी गराउन चाहन्छौँ। मानवता भनेको यही।